Hello नमस्ते सम्पूर्ण दर्शकलाई। हामी यो बेलामा भोजपुरको ट्याम्के डाँडामा छौँ र यो ट्याम्के डाँडामा आउँदै गर्दाखेरि आज हामी यति धेरै खुसी छौँ, यति धेरै खुसी छौँ, पुरै छोडिदिनु। सायद यो हाँसो र यो खुसीको सीमा नै छैन है। यसको सबै यसको श्रेय भनौँ न, यसको भनौँ न विशेष गरेर धन्यवादको पात्र चाहिँ आदरणीय Krishna दाई हुनुहुन्छ है। यो ट्याम्के डाँडाको मन्दिर दर्शन गर्न आएको मान्छे तपाईँहरूलाई म देखाउँछु, यो हेर्नुहोस् है, यहाँदेखि तल माथि डाँडाबाट यो ओह्रालो झरेर अहिले अब यो तपाईँलाई म देखाउने छु। यो उकालो करिबन हामी यहाँ 4 बिसौनाको यहाँ आइपुग्यो होइन। अब यो 4 बिसौनाको यहाँ आइसकेपछि अब अझै पनि 4 बिसौना लाग्छ होला। हामी दाजुभाइ नै स्कुटीमा आएको। यो तपाईँको ट्याम्के डाँडाको यहाँको मन्दिरको देवी माईले यही फन्टुसहरू स्कुटरमा आए, यिनीहरूलाई अलिकति दुःख दिनुपर्छ भनेर चाहिँ हामीलाई तल खोला पठाएर अहिले खोलाबाट यो पौडी गन्दै गन्दै आइरहेछौँ। म तपाईँहरूलाई पौडी देखाउँछु अहिले। यहाँ खुट्कीलाई हेर्नुहोस् है, यहाँ हामी बसिरहेको छौँ यसरी। त्यसैले गर्दा आज हामी यो ट्याम्के डाँडामा छौँ। भोजपुरवासीहरूलाई धेरै धेरै धन्यवाद र विशेष गरेर सङ्खुवासभा Krishna दाईलाई त दाई लागिहाल्नुभयो, उहाँ खुसीको सीमा नै छैन उहाँको होइन। तपाईँहरूलाई म यो हेर्नुहोस्, यस्तो खालिको छ यो पौडी चाहिँ, यसरी उक्लिँदैछौँ हामीहरू होइन। कृष्ण दाई के ने दाजुको हेलमेटले काम नगरेर दाजु helmet समातेर हिँड्दैछन्। म पनि यसरी चाहिँ उक्लिँदैछु बिस्तारै बिस्तारै। ठिकै छ, कहिलेकाहीँ यस्तै हुन्छ जिन्दगीका गोरेटाहरूमा। यो भोजपुर जिल्लाको ट्याम्के डाँडोमा चाहिँ छौँ हामी। उतातिर Khotang, यतातिर हामी हेर्नुहोस् कति मनोरम छ वातावरण। म रोल्पामा जन्मेको, रोल्पामा हुर्केको यस्तै मान्छे आज फेरि भोजपुर जिल्लामा आइपुगेको छु। विशेष गरेर हाम्रो Krishna दाईलाई अन्तरात्मादेखि हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु।